Again welcome to my YouTube channel. अहिले चाहिँ म पुरानो बानेश्वर सेतो पुल छेउमा छु। पुरानो बानेश्वर भन्दा पनि सेतो पुल छेउमा छु। अनि मैती देवीबाट चाहिँ मेरो वान अफ the favourite दिदी कलङ्की जानुहुने अरे, सो मलाई लिन आइज भनेर फोन गर्नुभएको थियो। अनि त्यही भएर दिदीलाई लिन जाँदैछु म। म चाहिँ कोटेश्वरदेखि यहाँ चाहिँ खाली नै आएको, तुफान आइदिएको। दिदीले बोलाउनु भयो मलाई, भाइ आइज म कलङ्की जानुपर्ने छ भन्नुभयो। सो दिदीलाई लिन आइदिएको। अनि थाहा छैन दिदी फेरि फर्केर पनि आउनुहुने हो कि यता कि कलङ्कीमै केही काम छ कि, त्यस कलङ्की छोड्दै मलाई भनेर बोलाउनु भयो, त्यही भएर आएको। उहाँसँग चाहिँ मैले धेरै राइडहरू गरिसकेको छु, धेरै राइडहरू लिएको छु। माथि म कहाँ भन्दाखेरि झन्डै झन्डै चिसापानी एरियासम्म पनि पुगेको छु उहाँसँग। अनि अब दिदीलाई चाहिँ निस्किनु भनेर फोन गर्नुपर्ने हुन्छ, निस्किँदै गर्नुहोस् भनेर म पुगिसकेँ मैले देवीचोक अलमोस्ट। सो अब दिदीलाई पिकअप गरेपछि भ्लग सुरु गरौँ है त गाइज। उहाँ चाहिँ मेरो फेभरेट दिदी चाहिँ आउनुभयो। अब म हल्का चाट्छु दिदीलाई, ल्याङ ल्याङ गर्छु। कति ढिलो गर्नुभएको
कस्तो ढिलो गरेको भन्छ तिमीले भन्दाखेरि म के यस्तो रेडी गरेर बसेको थिएँ।
देख्नुभयो गाइज, देख्नुभयो गाइज?
जिम्मा लाउनु पऱ्यो, बोक्नु पऱ्यो, अनि ज्याकेट लाउनु पऱ्यो, हिँड्नु परेन।
हो हो, पर्यो पर्यो।
ए गली राइडर बहुत खुस लाग्यो मलाई।
हो
तिम्रो लैलैमा चस्मा छोडेर आएको।
हो र छोडिएकै हो त
है, नफर्काउ नफर्काउ, अहिले बिचमा ल्याएर आउँछ र।
किन? होइन तपाईँले मलाई कलङ्की भन्नुभएको होइन र?
अनि कलङ्की भन्दैन र त कपुरधारालाई
कपुरधारा भनेको यहाँ सामाखुसी चोक होइन?
कलङ्की भन्दैन त।
कलङ्की कहाँ कलङ्की माथि हो?
कलङ्की माथि,
कपुरधारा भनेको यहाँ सामाखुसी हो, गङ्गबुदेखि भित्र
सामग्री माथि,
गङ्गबु चोक छ नि, गङ्गबु चोकदेखि यता भित्रै हो क्या अझै।
अँ माथि डाँडा जा।
कपुरधारा भनेको त उतै त हो।
तिमीले कति भयो चलाउन थालेको ब्लग?
भ्लग चलाउन थालेको 3-4 दिन भयो होला।
वा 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 वा। अनि राम्री राम्रीहरू परेको छ कि छैन?
राम्री राम्रीहरू खै
कि राम्री राम्री परेको चाहिँ भ्लग बनाउँदैनौ तिमी?
अब अहिलेसम्म तपाईँ जति राम्री बोकेको छुइनँ, अब तपाईँकै लगाइदिनु पर्ला फर्स्टमा।
भगवान्, म परेर के गर्नु, म त दिदी परेँ नि त नि, झ्याउँछु त्यो भन्नु तिमीलाई।
अनि के त, अनि त्यो बोकेको प्यासेन्जर राम्री भए पनि नराम्री भए पनि के फरक पर्यो त?
बोकेको प्यासेन्जर राम्री हुँदा नराम्रो हुँदा पनि अलिकति हुन्छ नि त, चेन्ज बिहेभियर अलिकति चेन्ज हुन्छ, मिठो बोल्छ, अर्कै खालको बोल्छ, thank you भन्छ, म्याम भन्छ, हुन्छ नि। दिदी भनिसकेपछि त 56 56 भइहाल्यो नि।
ममा त्यस्तो चेन्ज हुँदैन। म राम्री बस्यो भने पनि त्यही हो मेरो बोल्ने तरिका, अनि नराम्री बस्यो भने पनि त्यही हो।
होइन, जे भने लड्का र लड्की बस्दाखेरि अलिकति फरक हुन्छ नि त।
मलाई त लड्कीहरू बस्दा भन्दा लड्का बस्दा मजा लाग्छ झन्।
ए हिजो एउटा लड्का परेको थियो मलाई, मैले त्यो घरदेखि हेल्प गर भनेर गरेको थिएँ कि, तिमी जस्तै रहेछ, गएको पल्सरहरूलाई यस्तै उडिगएको, तिम्रो त पहिलाको थियो नि उडिगएको बाइक, त्यस्तै उडिगएको बाइक।
हो
अनि कहाँ हुन्छ भनेर लोकेसन भनेर कसरी आइपुग्यो है, त्यो पनि अलिकति पिरै रहेछ त्यो म्यापको। अनि आइपुगेर अनि बाइक घुमाउनु भनेर ल भने, अनि लोकेसन थाहा छ भने अँ भनेको त त्यसले त हुइँ लगेको मेरो बाइक त। अरे म त यसरी बसेको अट्ने त हौ, कति गल्ली छ भनेर हाम्रो भित्र।
हो नि, अनि गल्ली नै गल्ली छ।
ल यसले चाहिँ आज मलाई उछिटाइदिने रहेछ। लोकेसन थाहा छ मात्रै सोध्यो, मैले अँ मात्रै भनेको है, उडायो। अनि लेफ्ट भनेको सही right left right left right left right, मैले 5 चोटि भनेँ होला लेफ्ट, यति छिटो कुदाउँछ त्यसले लेफ्ट, फेरि राइट लेफ्ट, अब राइट राइट राइट, अब चोक निकालेर राइट भने। अनि त्यसो डर लाग्यो। अनि मैले माछा पसल निस्किने बित्तिकै अब अलिकति स्लो गरेर लेफ्ट रोकिदिनु भने, त्यसको कुदाइ अनुसार त त्यसले मलाई मैती चोक रोकिदिन्थ्यो।
ए ए ए तपाईँको त तपाईँ चाहिँ तल घरदेखि चोक आउनुभएको?
अँ
ए ए
यो हस्पिटलबाट आएदेखि मलाई अलिकति गाह्रो छ क्या हिँड्नु।
ए कडा रहेछ त अनि यो राइडर त। अनि राइडर त कडा कडा परेको थिएछ त।
कडा त नि, म त अब नत्र भने नर्मली बाइकमा कति कति ट्राभल गर्दा पनि मान्छे पक्रिनु पर्दैन, त्यसले कस्तो पक्रिनु लाग्यो क्या। लोकेसन थाहा छ? अँ, थाहा छ भनेर त।
अहिले मैले कलङ्कीबाट एउटा दिदी लिएर आएको होइन तल कोटेश्वर, यस्तो अप्ठ्यारो बस्ने ए बाबा, कति बेला कोटेश्वर पुगेर झारौँ भयो नि हो मलाई त। आमामामा
मोटी ढ्यास थियो।
मोटी ड्यास भन्दा पनि त्यस्तो मोटी भने होइन, ज्यान त तपाईँकै जस्तो हो, तर त्यो बाइकको सबैभन्दा पछाडि बसेर अनि हातले चाहिँ डढालोमा ठेलिदिइराख्ने क्या, अब ब्रेक लाग्यो कि म नै उछिटेर अगाडि आउँला जस्तो निस्केला जस्तो ठेलिदिने, यस्तो तनाव भएको।
अँ अँ भगवान्।
त्यही माथि जाम बाटो, ए त्यो के अरे यहाँ तल आन्दोलन भइरहेको रहेछ नि त बानेश्वरमा, अनि त्यसले गर्दा बाटो यस्तो जाम होइन।
अँ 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 अनि भन्नु नि त नि म्याम अलिकति तल सर्नु भनेर।
आमामामा कहाँ मलाई अप्ठ्यारो लाग्छ हौ लेडिजहरूलाई चाहिँ त्यो टाइपले भन्नु।
अँ तर तिमीले भनेको कुरा ठिक हो। मैले यस्तो खालको मान्छे भेटेको थिएँ, त्यो सिटीभिटीबाट मलाई तिमीले लगेर छोडिदिन्छौ नि होइन, ल्याउने बेला त अर्को मान्छेसँग आउनु पऱ्यो।
हजुर हजुर अँ
अनि एउटा पऱ्यो, त्यसलाई मैले भनेँ मलाई तपाईँले कतै जाम नपारिकन लगिदिनु ल, म त कोटेश्वर र जडीबुटीको जाममा साह्रै धेरै बसेँ।
अँ
अनि त्यसले मलाई हवस् भन्यो। अनि त्यो त मेरो जिन्दगीमा आजसम्म नभेट्ने भेटेको पठाउ है।
अँ
सुर्र आइसके पछाडि त्यसले त्यो पेप्सीकोलाको चेपबाट त्यो मन्दिर छ नि, त्यो मन्दिरबाट त्यसले यता त्यो एयरपोर्टको पछाडिबाट छिरायो।
अँ अँ अँ
अनि पहिला आउनु भएको थियो यता भन्यो, अह आएको थिइनँ, अनि फर्स्ट हो भने। ल र कस्तो राम्रो है बाटोहरू।
गफलाई अँ
लगो सुरुरुरु गौरीघाट निकाल्यो, गौरीघाट निकालेर मित्र पार्क आइपुगेको, मित्र पार्कको बिचमा जाम, त्यसले मित्र पार्कमा छिर्कै छिराएर फेरि कालो पुल, कालो पुलबाट ल्याएर रातो पुल ल्याएर रातो पुलको बिचमा जाम, त्यसले फेरि मन्दिर घुमायो।
अँ अँ अँ
मलाई त सबै ठाउँ घुमाएर त्यसले कहीँ नै नबिसाइकन ल्याउनु चाहिँ ल्याइदियो बिचरा। तर यति घुमायो नि म बाइकमा छादेँ क्या,
आम्मामा
कहीँ भिड्दैछ नि, ओहो टुइक अर्को, टुइक अर्को, बाइकमा मलाई त्यसलाई खदाइदियो।
अर्कोतिर
तर अस्ति शिवरात्रिमा चाहिँ तिमीलाई मार्नुहोस् त नि, तिमी चाहिँ राम्रैको तिमीलाई फोन गरेँ होइन, हाम्रो त्यो यता साई समितिहरूको युथहरूको चाहिँ अखण्ड भजन भन्ने हुन्छ, रातभरि भजन गाएर बिहानसम्म पार्नुपर्छ छर्लङ्गै 6 बजे।
किन? अँ अँ अँ
अनि यता हाम्रो समिति चाहिँ पूर्व काठमाडौँ भन्छ, पुरानो बानेश्वर
अँ अनि
जानुपर्ने थियो सामाको थियो होइन।
अँ
अनि तिमीलाई कल गरेँ, म चाहिँ कन्फिडेन्ट थिएँ तिमीलाई भएपछि आनन्द हुन्छ रातिको राइड भनेर।
अँ
अनि कल गरेँ, कल गरेपछि एउटा यस्तो नमिठो हुन्छ नि, यति साह्रो नमिठो खस्रो स्वर भएको मान्छेले हेलो दिदी कहाँ हुनुहुन्छ भन्यो, म लोकेसनमा छु भने।
अँ अँ
अनि म आउँछु, अलिकति आउनु टाइम लाग्छ, एपेक्स कलेजमा रहेछ त्यो चाहिँ।
अँ
मैले हुन्छ भने। अनि अब आएको देखाउँछ नि त राइडर होइन, नजिक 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 राइडर आयो।
अँ
अनि म चाहिँ निस्केर रेडी भएर बसेँ। अनि त्यसबाट तपाईँ कहाँ हुनुहुन्छ भने, तपाईँ सेतो पुलनेरि आउनु, सेतो पुलदेखि अलमबजार जाने तर तल झर्नु, त्यहाँनिर बिएस मार्ट छ, बिएस मार्टमा आएर मलाई कल गर्नु, म निस्किन्छु भने।
अँ
अनि म निस्केँ, छैन तपाईँ कहाँ हुनुहुन्छ भने, म यहीँ छु भने। तपाईँले हेर्नु त तपाईँ कुन मार्टमा हुनुहुन्छ, मैले मार्टको नाम चाहिँ हेरिनँ, म मार्टकै तल छु अरे। तपाईँ जुनसुकै मार्टको तल उभिएर हुन्छ रातिको समयमा, तपाईँलाई मैले के गल्ली गल्ली लिन आउनु पर्ने, घर घर लिन आउनु पर्ने, रोडमा निस्किनुहोस् भन्छ मलाई त।
ल अँ
ए बाबा, रातिको 10 बज्न आँटिसक्यो। ए होस् न त, आज शिवरात्रि, अलि राइडर कम पनि हुन्छ भनेर मैले ल भनेर टुकुर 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 बिएस मार्टमा निस्केर है, छैन त, सुनसान छ।
अँ
तपाईँ कहाँ हुनुहुन्छ भनेको त साथी मार्टमा गएर मरेछ मैदुर कम्प्लेक्स।
ए अँ
अनि साथी मार्टमा होइन नि त, तपाईँ कता गएको, त्यता होइन यता हो भने।
अँ
तपाईँ आउनु न हिँड्दै हिँड्दै साथी मार्टमा भनेर, म त आउँदिनँ हिँड्दै हिँड्दै काम नपाएर म आउँछु राति हिँडेर, तपाईँ यता आउनुहोस्। कहाँ आउनु भनेर सेतो पुल पेट्रोल पम्पमा आउनु, पेट्रोल पम्पदेखि म तल छु भने। पेट्रोल पम्पमा आएर फेरि तपाईँ पेट्रोल पम्पमा आउनुहोस् त, म आउँदिनँ, तपाईँ यहीँ आउनुहोस् भने। आयो है।
अँ
अनि त्यसको फेरि बाइक फेरि यस्तो रिस उठ्दो बाइक हो, त्यो ट्राफिकहरूको बाइक हुन्छ नि, पछाडिबाट बाक्सा गरेको त्यस्तो हो, त्यस्तो बाक्सा, त्यो के बाइक हो, यो बिचमा खाल्टो भएको बाइक हुन्छ नि, भुँडी उठेको बिचमा खाल्टो गरेको बाइक हो,
अँ त्यो स्प्लेन्डर स्प्लेन्डर होला।
स्प्लेन्डर।
ए स्प्लेन्डर होइन, उयो के अरे एभेन्जर।
अनि ल ठिकै छ, यसको बाइक चाहिँ सजिलो रहेछ, पछाडि ढल्किने पनि भएको यो ठिकै छ भने बुढो बुढो गरेको नेवार रहेछ होइन।
अँ अँ
आयो, यो ल हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, तपाईँलाई म देखाउँछु लोकेसन, ल हेर्नुहोस् त तपाईँ कहाँ हुनुहुन्छ, भन्छ मलाई, ए बाबा तपाईँ मलाई जिन्दगीमा पहिलोचोटि पठाउ चढेको छ तर लोकेसन नदेखाउनु न, मलाई पनि थाहा छ लोकेसन के हुन्छ भन्ने कुरा, मेरो घरको लोकेसन हो, तपाईँलाई कुबेर सफ्टिज भनेर तपाईँलाई त्यस्तो लाग्छ भने हिँड्नु, बाइक लिएर फर्काउनु, कुबेर सफ्टिज देखायो भने अनि मैले तपाईँलाई जानु दिन्छु भने।
अँ अँ
यहाँ हेर्नुहोस् न, हेर्नुहोस् तपाईँको लोकेसन यहाँ छ, यो तपाईँलाई गुगलको पुरै लोकेसन भर हुँदैन भने, मैले गुगलको पुरै लोकेसन भर हुँदैन भनेर तपाईँलाई मैले कल गरेर बोलाएको भने।
अँ
त्यहाँबाट चढेर सुरुरु एक स्टेप अगाडि आएको त्यसले बाइक रोकेर 10:30 भयो है, सेतो पुलको त्यो रोडैमा छु।
अँ अँ अँ
अन्त त्यसले त मेरो त राइडर क्यान्सल गर्छ।
अँ
अनि तपाईँले रातिको समयमा रातिको 10:30 बजिसक्यो किन राइडर क्यान्सल गर्नुभएको भनेको, मैले क्यान्सल गरेको होइन, तपाईँको लोकेसनको कारणले गर्दा त्यस्तो क्यान्सल देखाएको, मैले क्यान्सल गरेको छुइनँ।
अँ
भन्दै बात छ त त्यो त मसँग र लु।
अँ
अनि सुरुरु त्यसले मलाई निकालेर ल्यायो ठ्याक्कै यता सेतो पुलबाट यता मैदेवी लिएर आयो, मेरो ठ्याक्कै अफिसको तल झारेर है।
अँ
अनि त मेरो त दिमाग सनक्कै घुम्यो। अनि मैले हेर्नु तपाईँ र मेरो चाहिँ अब यहाँबाट उता गयो भने हानाहान पर्छ, कि चाहिँ म तपाईँलाई ओर्लेर हान्छु, कि चाहिँ तपाईँको यहाँ मेरो पस्ता बस्दै हानाहान हुन्छ, मलाई यो ओह्रालो दिनु, म जाँदिनँ तपाईँसँग।
अँ अँ
एक त तपाईँसँग मेरो एकदम भाइब पनि मिलेन, तपाईँ रातिको समय छ, तपाईँ राइडर पनि क्यान्सल गर्नुहुन्छ, म तपाईँकोमा चढ्दिनँ भनेको, मेरो पैसा मिटर उठेर म जान्दिनँ, त्यो त तपाईँले तपाईँको बिहेभ सुधार्नुपर्छ, यस्तो गरेर म जान्दिनँ, मलाई ओह्रालो दिनु त्यहाँनिर भने।
अँ अँ अँ
अनि त्यसले ओह्रालिदियो, अनि त्यो बन्द गर्ने दिएको। त्यसपछि अर्को राइडर चाहिँ 11:30 बजी म हिँडेको त्यहाँबाट,
ल, अनि मलाई फोन गर्नु भएन त?
एकपल्ट छप्पन हानिदिन्छु नि गरेन भन्दा के भन्यो तिमीले मलाई, लु आज त म त पुरा शिवजीको प्रसाद खाएर अनि म त सुतिरहेको छु नि भनेनौ।
के भने मैले? ए हो र?
अनि फोन गरेर सबसे पहिला तिमीलाई फोन गरेको, तिमीलाई फोन गरेर लेट भएको म, तिमीलाई कन्फिडेन्ट थिएँ म, तिमीले फोन गरेको तिमीले मलाई पुऱ्याइहाल्छौ भनेर म आनन्द एकदमै चिल्याएको थिएँ।
ए त्यो त्यो होइन, नखाएको भए त म जतिखेर फोन गरे पनि आइहाल्थेँ। खाएको थिएँ क्या त्यो दिन त लास्टै नि आमा। सन्तोष दाइले दिउँसो फोन गर्नुभएको थियो। सन्तोष दाइ पनि अब तपाईँ जस्तै यताउता हिँड्नु पऱ्यो भने मलाई नै फोन गर्नुहुन्छ क्या। अनि दिउँसो फोन गर्नुभएको थियो, म झ्यापमा ए लु भाइ छोड इन्जोय गर भन्नुभयो सन्तोष दाइले पनि छोडिदिनु भयो। यो हो उयो धारा के अरे, कपुर धारा भनेको यो हो। के पसल पो भन्यो?
जनकपुरे माछा पसल अरे।
जनकपुरे माछा पसल होइन? कसलाई सोधौँ भन्दाखेरि नि दिदी, दिदी जनकपुरे माछा पसल कहाँ हो? जनकपुरे माछा पसल अलि अगाडि हो। Thank you. ल गाइस, फाइनली दिदीले मलाई कलङ्की भनेर बोलाउनु भयो। अनि
पछाडि आएर मलाई अर्को राइडरकोमा चढेँ, अनि 11:30 बजे राति मैदेवी चोकमा बसेर केटी मान्छे है पठाउ बोलाएको। यही हो साथीलाई
जनकपुरिया माछा पसल कुन हो तपाईँको घर चाहिँ? के गर्नु आउनुभएको यहाँ चाहिँ?
यहाँ के अरे हिँड न त, त्यो छोराको बर्थडे छ, बर्थडे खाएर फर्किन्छ, हिँड न एकछिन त हो।
नै जान्न नै, अह बरु तपाईँलाई म यहीँ कुरौँला, म बरु यहीँ कुरौँला तपाईँलाई।
अनि यहीँ चाहिँ किन कुर्नु, हिँड न, केही हुँदैन।
होइन जान्न नै
ल मेरो साथीको हो के, केही हुँदैन हौ, केही हुँदैन हौ, केही हुँदैन, आउन आउन, केही हुँदैन, आउन आउन, हिँड न, केही हुँदैन क्या।
नै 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 कहाँ होइन, म यहीँ कुर्छु, जानु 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 न। कस्तो के दिदी तपाईँ अब यस्तो धुलो मैलो हिँडिरहेको छु यार।
अब के भयो, अब के हुँदैन। एकपल्ट अर्को मान्छेकोमा म आएँ होइन, त्यसलाई चाहिँ मैले सुरुमै मलाई डर लाग्यो, त्यसले मलाई यस्तो हेऱ्यो है माथिदेखि तलसम्म, रातिको समय चाहिँ केटी मान्छे पुरा गाँजा खाएर होला भनेर त्यसले मलाई पुरै हेऱ्यो माथिदेखि तलसम्म।
अँ अँ अँ
अनि लु आज चाहिँ मेरो योसँग पनि फाइट पर्छ भनेर सुरुमै त्यसलाई चढ्ने बित्तिकै भनिदिइहालेको, हेर्नु मेरो त भर्खर पठाओ रे क्यान्सल गरेर आधी घन्टा झगडा पर्छ यस्तो भएर सुरुदेखि सुनाइदिएको, कस्तो नराम्रो गरेछ नि।
ल फाइनली गाइज म लोकेसनमा पुगेको छु। दिदीले चाहिँ मलाई कलङ्की भनेर बोलाउनु भएर लास्टमा चाहिँ सामाखुसी लिएर आउनुभयो। अनि यहाँ चाहिँ बर्थडे पार्टी चलिरहेको रहेछ। बर्थडे खानलाई दिदीले मलाई भित्रै बोलाउँदै हुनुहुन्छ। म दिदीसँग अब बर्थडे पार्टी खाने हो अनि आरामले फर्किने हो दिदीसँग।
मैले त तिमीलाई त्यो कुरा सुनाउनै बाँकी थिएँ थाहा छ, रिस उठेर तिमीलाई त्यतिखेरै मैले पुरा फोन गरेर कराउनु कराउनु तिम्रो त कस्तो कस्तो बौला भेटेँ भनेर। उर्मिला
यताबाट होइन होला,
घर मालिकले भनेपछि त माथि नै होला नि त।
यताबाट हो कि उताबाट हो चढ्ने चाहिँ? पल्लोपट्टिबाट छ कि जस्तो लागेको मलाई।
आमा कस्तो गर्मी केटी, तेरो घरको सिँढीमा छु त म त तल, तर पानीको जारै जार छ त।
खोलेर माथि खोलेर कस्तो माथि बसेको त्यहाँ तल बस्नुपर्छ नि हौ।
ओके गाइज, म बाँकी भिडियो चाहिँ यहाँनिर अब यहाँ सकेपछि रिटर्न हुँदाखेरिको जोड्नेछु। अहिलेलाई चाहिँ म भिडियो पज गर्दैछु है त।